नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने ICC T20 विश्वकपमा सहभागी हुन वेस्ट इन्डिज पुगिसकेका छन्। सन्दीप वेस्ट इन्डिज पुगेपछि प्रतीश जीसीलाई वैकल्पिक खेलाडीको रूपमा टोलीमा राखिएको छ। प्रतीशलाई 15 सदस्यीय टोली बाहिर राखेपछि उनकी आमा प्रतिभा जीसीले घुमाउरो ढंगले असन्तुष्टि जनाएकी छिन्। सन्दीपलाई शुभकामना दिँदै उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, स्पिनर बलरको सब्स्टिट्युट स्थानमा left arm medium fast bowler कसरी हुन्छ? जुन 11मा फ्लोरिडामा हुन गइरहेको नेपाल र श्रीलङ्काको गेम हेर्न जाँदै थिएँ। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएको थिइनँ। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने, उनले लेखेकी छिन्। बाबुले पनि केही भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। उनले फेरि सन्दीप टिममा समावेश हुँदा मन खुसी भएको पनि बताएकी छिन्। मैले नबुझेको पनि हुन सक्छु। मनमा लागेको कुरा चाहिँ स्पिनर बलरको सब्स्टिट्युट स्थानमा left arm medium fast bowler कसरी हुन्छ, त्यो चाहिँ बुझ्न सकिन, उनले भनेकी छिन्। तर यहाँ मेरो छोरो तेरो छोरो भन्दा पनि सबै खेलाडी हाम्रै छोरा हुन्। यहाँ छोरोले भन्दा पनि देशले जित्नुपर्नेछ, उनले लेखेकी छिन्। जुन खेलाडी टिममा भए पनि नेपालको लागि राम्रो खेल्ने खेलाडी हुनुपर्छ। हामी देशले जितेको हेर्न चाहन्छौँ। सन्दीप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाइ र भाइ जसले खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना।